सेयर खरिद बिक्रीको विवरण प्राप्त भएपछि उपलब्ध गराउने एनसेलको आश्वासन शंकास्पद र अपारदर्शी भएको भन्दै लेखा समितिद्वारा कारोबार रोक्का गर्न सरकारलाई निर्देशन। रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको भिडियो सार्वजनिक, उद्धारका निम्ति सरकारसँग अपील। पर्यटन क्षेत्र लयमा फर्किँदै गर्दा नेपाल आउने भारतीय पर्यटकको संख्या उल्लेख्य वृद्धि, बसाई अवधि भने बढाउन नसकिएको व्यवसायीको भनाई। रुसी राष्ट्रपति पुटिन र साउदी युवराज सलमान बीच तेलको मूल्य स्थिर गर्न सहकार्य गर्ने सहमति, गाजा युद्धबारे समेत छलफल हुने अपेक्षा। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स 8 अङ्कसहित शीर्ष स्थानमा, स्पोर्टिङ इलाम 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
पूर्व स्वीकृति लिनुपर्ने नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई एनसेलले सेयर खरिद बिक्रीको विवरण प्राप्त भएपछि उपलब्ध गराउने आश्वासन दिएको छ। प्राधिकरणले एनसेल आजिएटाको सेयर स्वामित्व खरिद बिक्री प्रकरणमा कानुन अनुसारको प्रक्रिया पूरा नगरेको भनी सोधेको प्रश्नमा एनसेलले सो जवाफ दिएको हो। मंगलबार एनसेल आजिएटाले प्राधिकरणको अनुमति पत्र व्यवस्थापन शाखालाई सम्बोधन गरेको पत्रमा सेयर खरिद बिक्री सम्बन्धी द्विपक्षीय सम्झौता समेतका कागजात सङ्कलनका क्रममा रहेको उल्लेख गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 2076को विनिमय 5मा उल्लेखित कागजातहरू सङ्कलन हुनसाथ तत्काल सो कागजातहरू सङ्कलन गरी दूरसञ्चार नियमावली 2054को नियम 15(1) ट र नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076को विनिमय 4 क बमोजिम प्राधिकरण समक्ष सेयर खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गरिनेछ, एनसेलको पत्रमा भनिएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभयो, एनसेलले आफ्नै पत्रमा पूर्व स्वीकृति लिनुपर्ने सम्बन्धी आवश्यक प्रक्रिया पूरा भएको छैन भन्ने बारे स्पष्ट खुलाएको छ। हामी यो प्रकरणमा नेपालको नियम कानुन र अभ्यास अनुसार कसरी अगाडि बढ्न सकिन्छ भनेर व्यावसायिक कानुनका जानकारसँग छलफलका क्रममा छौँ। त्यसअनुसार निकट भविष्यमै उपयुक्त कदम चाल्नेछौँ। नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 विनिमय 4 क अनुसार एनसेल आजिएटाले सेयर खरिद बिक्री गर्नु अघि नै प्राधिकरणको स्वीकृति लिनु पर्थ्यो। एनसेलले आफ्नो पत्रमा यो नियम उल्लङ्घन भएको स्वीकारेको देखिन्छ। नियामकसँग स्वीकृति नलिकनै सेयर खरिद बिक्री प्रक्रिया टुङ्गाइसकेको एनसेल आजिएटाले अब भने प्राधिकरणलाई स्वीकृतिका लागि निवेदन पेश गर्ने बताएको छ। संसदको सार्वजनिक लेखा समितिले भने एनसेलको सेयर खरिद बिक्रीको विषयमा विस्तृत अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न वा रोक्न निर्देशन दिएको छ। बुधबार बसेको बैठकले यस सम्बन्धी 30 दिनभित्र वास्तविकता र यथार्थ पहिचान गर्न समेत सरकारलाई निर्देशन दिएको हो। निर्णयबारे जानकारी दिँदै समिति सभापति ऋषिकेश पोखरेलले भन्नुभयो,
30 दिनभित्र यो सम्पूर्ण प्रक्रियाको अध्ययन अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाउनका निम्ति आग्रह गर्यो। समय नै तोकेर 30 दिनभित्र अनुसन्धान गर्ने, कुन विधि अपनाउने हो त्यो सरकारको कुरा हो र कारवाही प्रक्रिया अगाडि बढाउने भन्यो। र उक्त समयभित्र सरकारको यो अनुसन्धान गर्ने 30 दिनभित्र चाहिँ अध्ययन गर्ने 30 दिनभित्र चाहिँ एनसेलको खरिद बिक्री प्रक्रियाका सबै कार्यहरूलाई हाललाई रोका राख्ने भन्यो।
त्यस्तै समितिले एनसेलको सेयर खरिद बिक्रीबारे धारणा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको सभापति पोखरेलले बताउनुभयो।
एनसेलको खरिद बिक्रीसँग जोडिएको यति गम्भीर विषयवस्तुहरूमा चाहिँ सरकार अहिलेसम्म कुनै धारणा सार्वजनिक गर्न सकेन। त्यसैले सरकारको चाहिँ राज्यप्रतिको दायित्व, नागरिकप्रतिको दायित्व पुरा हुन सकेन। 30 घण्टाभित्र सरकारले यो एनसेलको खरिद बिक्री सम्बन्धी विषयवस्तुहरूमा आफ्नो धारणा सार्वजनिक गर्न निर्देशन गर्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं सरकारका कामप्रति नै असन्तुष्ट देखिनु भएको छ। अर्थतन्त्र र शासकीय सुधार अन्तर्क्रियामा हिजो बोल्दै उहाँले सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको स्वीकार्नु भएको हो। उहाँले भन्नुभयो, मैले प्रधानमन्त्री बन्ने बित्तिकै सचिवलाई दिएको निर्देशनको परिणाम निराशाजनक जस्तो देखियो। कहीँ न कहीँ समस्या छ, समाधान गर्ने उपाय पनि खोज्नै पर्नेछ। दाहालको नेतृत्वमा सरकार बनेको पुस 11मा एक वर्ष पुग्दैछ। प्रधानमन्त्री निर्वाचित भएको एक सातापछि गत पुस 18 र 19 गते नेपाल सरकारका सबै मन्त्रालय तथा केन्द्रीय स्तरका कार्यालयका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीसँग छलफल गरी सरकारी सेवा प्रवाहलाई चुस्त बनाउन अविलम्ब गर्नुपर्ने कार्य सम्बन्धमा उहाँले निर्देशन दिनुभएको थियो। सरकार एक वर्ष पुग्नै लाग्दा मुलुकको अर्थतन्त्रमा सुधार हुन नसकेको, विकास खर्च, व्यापार घाटा लगायत आर्थिक सुधार नभएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हामीले सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर र अनि ठुला ठुला कामहरूको टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ। मैले पहिलोचोटि सचिवजीहरूलाई निर्देशन दिँदै गर्दा जो ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो, जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने, विश्वास टुट्दै जाने हुन्छ।
प्रधानमन्त्री भएलगत्तै दाहालले आफूले कम भाषण र धेरै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर प्रधानमन्त्री भएपछि उहाँ केही समय उद्घाटनमा कम सहभागी भए पनि बिस्तारै औपचारिक कार्यक्रममा व्यस्त हुन थाल्नुभयो। एक मन्त्रीले भने, मुलुकको आर्थिक अवस्था सुधार नभएकोमा प्रधानमन्त्री चिन्तित हुनुहुन्छ। प्रधानमन्त्रीज्यूमा केही गरौं भन्ने हुटहुटी छ, तर कर्मचारी तन्त्रले सोचेअनुसार काम गर्न नसकेको उहाँको बुझाइ छ। खास गरी अर्थ, शिक्षा, श्रम, भौतिक भूमि सुधार मन्त्रालयको कामप्रति दाहाल असन्तुष्ट रहेको ती मन्त्रीले बताए। तर सत्ता गठबन्धन टिकाउने दबावका कारण उहाँ तत्काल मन्त्री हेरफेर गर्न सक्ने अवस्थामा पुग्नु भएको छैन। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास सुन तस्करी लगायत भ्रष्टाचार विरोधी काममा प्रशंसा पाए पनि अर्थतन्त्र सुधार, व्यापार घाटा कम गर्न, रोजगारी सृजना गर्न, कृषि उत्पादन बढाउन प्रोत्साहन गर्न नसकेको आलोचना हुँदै आएको छ। कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा उद्धार र राहत वितरणमा सरकारको सफलता देखिए पनि पीडितलाई अस्थायी टहरामा सार्न ढिलासुस्ती देखिन्छ। हालसम्म त्रिपालमा बस्दै आएका 2 दर्जनभन्दा बढीको चिसोका कारण मृत्यु भइसकेको छ। सरकारले अस्थायी टहरा बनाउन जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड निकासा गरे पनि स्थानीय सरकारको ढिलासुस्तीका कारण पीडित समक्ष पुग्न सकेको छैन।
रुसी सेनामा भर्ती भई युक्रेन विरुद्ध लड्न गएका मण्डन देवपुर 6 काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। उनलाई मङ्सिर 17 गते युक्रेनको जेपोरोजिया क्षेत्रबाट पक्राउ गरिएको हो। युक्रेनी सेनाको नियन्त्रणमा रहेका नेपालीको संख्या अब 2 पुगेको छ। युक्रेनी सेनाले सार्वजनिक गरेको भिडियो अनुसार ढकालसहित 5 जना रुसी सेनालाई पक्राउ गरिएको हो। युक्रेनी सेनाले जेपोरोजियास्थित हिउँले भरिएको क्षेत्रमा तैनात रहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। युक्रेनी सेनाले उनीहरूलाई पक्राउ गरी गाडीबाट लैजाँदै गरेको एउटा कोठामा राखिएको र आफ्नो बारे पूरा विवरण दिइरहेको सम्बन्धी अलग अलग 3 भिडियो सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको भिडियोमा ढकालले आफू रुस आएको 1 महिना 20 दिन मात्रै भएको बताएका छन्। मङ्सिर 17 गते रेकर्ड गरिएको भनिएको भिडियोमा ढकालले भनेका छन्, रेड जोनमा 5 जना नेपालीसहित 23 जनाको समूह थियो। मेरा धेरै साथीहरू मारिएका छन्। नमस्ते बुबा आमा, मलाई अहिलेसम्म राम्रो छ, पछि के हुन्छ थाहा छैन। नेपाल सरकारलाई जतिसक्दो चाँडो निकाल्नु भनेर यो खबर सुनाइदिनुहोला। उनले गाउँले मार्फत प्रधानमन्त्रीलाई भनेर आफूहरूलाई निकाल्न बुबा आमा समक्ष आग्रह गरेका छन्। उनले आफूलाई एजेन्टले झुकाएपछि रुसी सेनामा भर्ना हुन बाध्य भएको बताएका छन्। उनले भने, म रुसमा पढ्न आएको थिएँ, विश्वविद्यालयले शुल्क भुक्तानीका लागि फोन गरेको थियो, मसँग पैसा थिएन, तिमीसँग पैसा छैन भने तिम्रो देशमा फर्क भन्यो। मलाई फिर्ता हुन मन थिएन, मलाई पैसा कमाउनु थियो, मसँग विकल्प थिएन, मैले रुसी सेनामा भर्ना हुने निर्णय लिए। रुसी सेनामा भर्ती भएपछि आफूले अहिलेसम्म 4000 रुबल अर्थात् 5700 रुपियाँ मात्र पाएको बताए। उनले भनेका छन्, धेरै नेपाली भर्ना भएका छन्, अहिले करिब 4-5 हजार नेपाली काम गर्छन्, यकिन विवरण भने थाहा छैन। ढकालका दाजु नवराजले उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेर आग्रह गरेको बताएका छन्। यसैगरी रुसको रक्षा मन्त्रालयका अनुसार चेतेन्द्र खड्का, युवराज अधिकारी, लालबहादुर विश्वकर्मा, तिलक बहादुर विश्वकर्मा, दीपक खड्का, लक्ष्मण भट्टराई, जगदीश पहाडी, सुशान्त कुमार राहपाल फरार भएका छन्। यसको स्वतन्त्र पुष्टि भने भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना महामारीले थलिएको नेपालको पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किन थालेको छ। नेपाल आउने पर्यटकको संख्या बढेसँगै पर्यटन क्षेत्र चलायमान भएको छ। सरकारी तथ्याङ्क अनुसार नेपाल आएका पर्यटक मध्ये भारतीयको संख्या उत्साहजनक रूपमा बढेको देखिन्छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको नोभेम्बरसम्म 2,87,244 भारतीय पर्यटक नेपाल आएका छन्। तीर्थयात्राका कारण भारतीय संख्यामा वृद्धि भएको पर्यटन व्यवसायीको भनाइ छ।
नेपालमा सन् 2023 को 11 महिनामा 9 लाखभन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। नेपालको पर्यटन प्रवर्धन गर्ने निकाय नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार गत जनवरीदेखि नोभेम्बरसम्म 9,18,308 जना पर्यटक नेपाल आएका हुन्। पर्यटन बोर्डका अनुसार नोभेम्बरमा सबैभन्दा धेरै भारतीय पर्यटक आएका छन्। नोभेम्बरमा मात्रै 1,08,630 विदेशी पर्यटक भित्रिएकोमा 24,443 जना भारतीय पर्यटक छन्। अघिल्लो महिना अक्टोबरमा हालसम्मकै बढी 1,17,306 जना पर्यटक नेपाल आएका थिए। बोर्डले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको नोभेम्बरसम्ममा 2,87,244 भारतीय पर्यटक नेपाल आएका छन्। सरकारले सन् 2023मा 10 लाख विदेशी पर्यटक ल्याउने लक्ष्य लिएको थियो। पर्यटक आगमनको पछिल्लो आँकडाले यो वर्ष सरकारको लक्ष्य पूरा हुने संकेत देखिएको पर्यटन व्यवसायी बताउँछन्। नेपालमा भारतीय पर्यटकको आगमन उत्साहजनक देखिएको भन्दै आगामी वर्षमा बढी खर्च गर्ने पर्यटक आउन सक्ने बताउँछन् होटल व्यवसायीहरूको छाता संगठन होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह।
नेपालका ठुला 5 तारे होटलहरूमा त्यहाँ बस्ने पर्यटकहरू धेरै त तपाईँले भारतीय अनुहार देख्नुहुन्छ। 5 तारे होटलमा बस्ने भारतीयहरूले त नेचुरली बढी खर्च त गरिहाल्छन् नि। अब बाई बस पनि आउने हुनुहुन्छ, अब पशुपतिनाथ दर्शन गर्ने त्यो तीर्थयात्रीहरू आफ्नै प्रकारले खाने, उहाँहरूबाट अलिक कम खर्च होला। तर अब यङ मान्छे जसले चाहिँ अब ट्रेकिङमा जानुहुन्छ, राफ्टिङमा जानुहुन्छ, 25 वर्षदेखि 40 वर्ष एज ग्रुपको मान्छेहरू, उहाँहरूको खर्च गर्ने, उहाँहरूको आम्दानी पनि बढी हुन्छ, खर्च पनि बढी गर्न सक्नुहुन्छ। त्यो त हामीले पनि मार्केटिङ गर्नु पर्यो नि। अहिले चाहिँ अब जुन सङ्ख्या आइरहनु भएको छ नि त्यो इन्करेजिङ हो। त्यो सङ्ख्यालाई हामीले बढी खर्चालु, बढी खर्च गर्न सक्ने पनि ल्याउन सक्छौँ नि। जो नेपाल जानुपर्छ, नेपाल रमाइलो हो छ होलिडेको लागि भन्ने मेसेज त स्ट्रङ हो नि त, त्यो भएको छ त्यहाँ अहिले।
सरकारी तथ्याङ्क अनुसार नेपालमा सन् 2019मा अहिलेसम्मको अधिक 11,97,191 जना विदेशी पर्यटक भित्रिएका थिए। त्यसमा 2,54,150 भारतीय पर्यटक थिए। सन् 2020मा कोरोना संक्रमण सुरु हुँदा आगमन खस्केर 2,30,085 जना पर्यटक भित्रिएका थिए। सो अवधिमा 40,336 भारतीय पर्यटक नेपाल आएका थिए। सन् 2021मा 64,672 तथा सन् 2022मा 2,09,334 भारतीय पर्यटक भित्रिएको बोर्डको तथ्याङ्क छ। व्यवसायीहरूका अनुसार नेपाल आउने भारतीय पर्यटकको रोजाइमा पोखरा पर्ने गरेको छ, तर पोखरामा उनीहरूको बसाई लम्ब्याउन नसकिएको पर्यटन व्यवसायी बताउँछन्। पर्यटन व्यवसायी एवं होटल एसोसिएसन अफ हान पोखराका अध्यक्ष लक्ष्मण सुवेदी भन्छन्,
लेन्थ अफ स्टे त्यति बढाउन सकिएको अवस्था छैन। नर्मली चाहिँ पोखराको लेन्थ अफ स्टे 2 दिनको छ अहिले। पोखरा ट्रान्जिट पोइन्ट जस्तो अब एक दिन आयो होइन, भारतीय पर्यटकहरू पोखरा आउँछन्, आएर एक रात बसे, त्यसपछि भोलिपल्ट मुक्तिनाथ जान्छन् अथवा अन्य ट्रेकिङतिर जान्छन्, फर्केर आएर एक रात बसेर फर्किने। त्यसले गर्दा एभरेज चाहिँ कोही 5-7 दिन बस्ने, महिनौ बस्ने पनि छन् होइन। एभरेज भनेको तपाईँको चाहिँ लगभग 2 दिन मात्रै छ पोखरामा अहिले। तर हामीले चाहिँ यस्तो सिटी टुर गाइडहरू हुन्छ नि, एउटा राम्रो खालको उत्पादन गरेर एक ठाउँमा पुर्यायो भने उसलाई 2-4 घन्टा त्यहीँको बारेमा चाहिँ इन्फर्मेसन दिने, त्यहीँ भुलाइदिने। पोखरामा धेरै ठाउँहरू छन्, सराङकोट छ, इस्तुपा छ, कुम्तीकोट छ, तालै ताल छन्, बेगनाथ ताल, रूपा ताल लगायतका 7-8 वटा ताल त्यहीँ छन् लेखनाथमा। त्यो ठाउँहरू लगायत हामीले चाहिँ सबै ठाउँ बेच्न सकियो भने अब साइट सिन पोइन्टहरू पनि पोखरामा प्राप्त छन्, 12-13 वटा पोइन्टहरू छन्, त्यो सबै लान सकियो भनेदेखि हामीले बसाइ लम्ब्याउन सकिन्थ्यो। लान नसकेको कारणले गर्दा नै चाहिँ यहाँ रोक्न नसकियो।
तीर्थयात्राका कारण भारतीय पर्यटकको संख्यामा वृद्धि भएको हो। अहिले दर्शनका लागि जाने मुक्तिनाथमा भारतीय पर्यटकको संख्या बढेको छ। सन् 2018मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ मन्दिरमा पूजा गरेपछि भारतीय पर्यटक माझ लोकप्रिय बनेको थियो। पछिल्लो समय नेपालमा भारतीय तीर्थयात्रीको संख्यामा वृद्धि भएको बताउँछन् पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने।
अलि अगाडि चाहिँ तपाईँ हनिमुन प्याकेज भनेर नेपाल आउँदाखेरिमा 7 नाइट्स 8 डेज भन्ने खालको प्रोग्रामहरूमा काठमाडौँ, पोखरा, चितवन नर्मली कभर गरेर चाहिँ नि त्यस्तो खालको प्याकेज टुरहरूमा आइरहेको देखिन्थ्यो। र अहिले पछिल्लो समयमा चाहिँ नि अब हामीसँग हनिमुन सेगमेन्ट खासै धेरै छैन, तर तीर्थयात्री समूह चाहिँ अहिले बढेको छ। मुख्य रूपमा मुक्तिनाथ जाने पर्यटकहरू र उहाँहरू चाहिँ अब बाई रोडमै माथिसम्म मुक्तिनाथसम्म जान सक्ने भएको हुनाले 4-5 दिनमा चाहिँ सबै सिद्ध्याएर होइन बाई फ्लाइट आयो काठमाडौँको एउटा पशुपति बौद्ध दर्शन गर्यो, त्यस पछाडि पनि अब फ्लाइटमा पोखरा गएर मुक्तिनाथ 2-3 दिनमा सिद्ध्याएर पोखराबाट आजकल त काठमाडौँ भनौँ न बिहानदेखि बेलुकासम्म अबेरसम्म फ्लाइट हुने भएको हुनाले सेम डे भारत कनेक्सन लिएर पनि जाने खालको पर्यटकहरू पनि आएको देखिन्छ। मोटामोटीमा अब सब्सटेन्सियली घट्या त होइन, तर 1-2 दिन चाहिँ तलमाथि भएको देखिन्छ भारतीय पर्यटकहरूको बसाइ अवधि।
नेपाल घुम्न आउने पर्यटकको संख्यामा वृद्धि भए पनि उनीहरूको बसाई अवधि भने घट्दै गएको देखिन्छ। नेपाल आउने पर्यटकको बसाईको औसत दिन सन् 2021को तुलनामा 2022मा घटेको छ। 2021मा बसाईको औसत अवधि 15 दिन थियो भने सन् 2022मा 15% घटेर 13 दिनमा सीमित भएको पर्यटन बोर्डको तथ्याङ्क छ। कम समयमा धेरैभन्दा धेरै ठाउँ घुम्ने विश्वव्यापी चलनका कारण नेपालमा पर्यटकको बसाइँ घट्दै गएको जानकार बताउँछन्। बसाइँ अवधि घटे पनि ठूलो अर्थतन्त्र भएको भारतका पर्यटक नेपाल आउने क्रम बढ्नु सकारात्मक भएको पर्यटन व्यवसायीहरूको तर्क छ। यसैबीच चीनको स्वशासित क्षेत्र तिब्बतको प्रशासनले कैलाश मानसरोवर यात्रामा रोक लगाएपछि भारतीय तीर्थयात्रीहरू नेपालको धार्मिक क्षेत्रको भ्रमणमा बढी पुग्ने गरेको बताइन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कंग्रेसमा उपसभापति र महामन्त्रीमा महिलाका लागि एक एक पद थप्ने लबिङ सुरु भएको छ। कंग्रेसको विधानलाई थप समावेशी बनाउन भन्दै नेत्रीहरूले महिला मात्रै प्रतिस्पर्धा गर्न पाउने गरी प्रस्ताव ल्याउने तयारी गरेका हुन्। सो प्रस्ताव पार्टीको आसन्न महासमिति बैठकमा लैजाने तयारी उनीहरूको छ। एक नेताका अनुसार केन्द्रीय सदस्य तथा सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाले यसका लागि संस्थापन पक्षीय नेत्रीहरूबीच समन्वय र लबिङको काम गरिरहेकी छन्। दुई कार्यकालभन्दा बढी सभापति हुन नपाउने पार्टी विधानको व्यवस्थाका कारण देउवा 2 वर्षपछि सभापति पदबाट बाहिरिँदैछन्। 15औं महाधिवेशनबाट आफू बाहिरिँदै गर्दा पत्नीलाई पार्टीमा सभा स्थापित गराउने उद्देश्यले देउवाले थप पद सिर्जनाका लागि गृहकार्य गरिरहेको कंग्रेस नेताहरूको दावी छ। संस्थापन इतर पक्षीय एक केन्द्रीय सदस्यले भनिन्, उपसभापति र महामन्त्रीमा महिला कोटा राख्न सभापतिज्यू पनि सकारात्मक हुनुहुन्छ। खुल्लाबाट भन्दा महिला बीचमा मात्रै हुने प्रतिस्पर्धाबाट निर्वाचित हुने व्यवस्था भयो भने आर्जु भाउजूलाई सहज हुन्छ भन्ने कोणबाटै यो विषय उठाइएको हो। महिलाका लागि पद छुट्याइएको भन्दा खुलेर विरोध गर्न पनि गाह्रो हुन्छ। पार्टीको 14औं महाधिवेशन अघि विधान संशोधनका क्रममा यही माग नेत्री सुजाता कोइराला सहितका केही नेताहरूले उठाउँदा भने नेतृत्वले व्यवस्था गरेको उनले बताइन्। तर पछिल्लो समय भने यो माग सशक्त रूपमा उठाउने तयारी भइरहेको उनको भनाइ छ। नेत्री आर्जुले गत बिहिबार एक सार्वजनिक कार्यक्रममै पार्टीको केन्द्रीय कार्य समितिदेखि तल्ला तहका कमिटिका पदाधिकारीमा महिला सहभागिता बढाउन पार्टीभित्र दबाब दिँदै आएको बताउनु भएको थियो। महिलाहरू प्रत्यक्ष चुनाव लड्नका लागि निर्वाचन क्षेत्रमा पनि 33% सिट छुट्याउनु पर्ने आर्जुको माग छ। यसका लागि आवश्यक परे संविधान संशोधन समेत गर्नुपर्ने उहाँको भनाइ छ। पार्टीको विधान महासमिति बैठकले संशोधन गर्ने र महाधिवेशनबाट अनुमोदन गर्ने प्रावधान छ। काङ्ग्रेसमा 14 पदाधिकारी मध्ये सहमहामन्त्री मात्रै समावेशी छ। महिला, खस, आर्य, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, पिछडिएको क्षेत्रसहित 8 जना सहमहामन्त्री महाधिवेशनका सबै प्रतिनिधिबाट चुनिन्छन्। पार्टीको 14औं महाधिवेशनदेखि सभापतिलाई कोषाध्यक्ष बाहेक पदाधिकारी मनोनयन गर्ने अधिकार दिइएको छैन। महिलालाई खुल्ला प्रतिस्पर्धाबाट चुनिन जोखिम हुने भएपछि उपसभापति र महामन्त्रीमा एक एक महिला कोटा थपे र नेतृत्व विकास गर्नुपर्ने आवाज नेत्रीहरूले उठाउँदै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा सरकारले लिएको लक्ष्य अनुसारको आर्थिक वृद्धि हुन नसक्ने आकलन गरेको छ। प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको बजेटले 6% आर्थिक वृद्धिको लक्ष्य राखे पनि यस वर्ष 4 देखि 5% मात्र आर्थिक वृद्धि हुने बताउनु भएको हो। बढ्दो पर्यटन आगमन, रेमिटेन्समा आएको वृद्धि तथा ब्याजदर घटेपछि कर्जा प्रवाह बढ्न सुरु भएकाले आर्थिक वृद्धिलाई सकारात्मक प्रभाव पार्ने राष्ट्र बैंकको भनाइ छ।
अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्यपूर्वको भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले साउदी युवराज मोहम्मद बिन सलमानसँग तेलको मूल्यमा सहकार्य गर्ने विषयमा छलफल गर्नुभएको छ। तेल विक्रेताहरूको सङ्गठन ओपकका सदस्य राष्ट्रका हैसियतमा पुटिन र सलमानले मूल्यका सन्दर्भमा सहकार्यका विषयमा छलफल गरेको क्रेमलिनले दावी गरेको छ। दुई मुलुकबीचको सहकार्यले मध्यपूर्वमा जारी तनावलाई मत्थर पार्न सहयोग हुने साउदी युवराज सलमानले बताउनु भएको छ। साउदी अरब र संयुक्त अरब इमिरेट्सको भ्रमणमा रहेका बखत पुटिनले सलमानसँग भेट्नुभएको हो। इन्धनको मूल्य घटिरहेको सन्दर्भमा दुई नेताबीच छलफल भएको छ। विश्व ऊर्जा बजारलाई स्थिर राख्न उचित सहकार्य गर्ने सहमति भएको समेत रुसी समाचार एजेन्सी इन्टरफ्याक्सले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा हिजो भएको खेलमा स्पोर्टिङ इलामलाई 1-0 गोल अन्तरले हराउँदै पोखरा शीर्ष स्थानमा उक्लिएको हो। गोलरहित पहिलो हाफ सकिएको खेलमा पोखराका लागि 47 मिनटमा सञ्जीव विष्टले गरेको गोल नै निर्णायक बन्यो। हिजोको जितसँगै पोखराले 4 खेलबाट 8 अङ्क बनाउँदै शीर्ष स्थानमा उक्लिएको छ। जारी सिजनमा इलामले खेलेको 4 मध्ये 3 खेलमा हार बेहोरेको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा हुन्छौँ। नमस्कार।